सन्दीप लामिछानेको सन्दर्भमा किटानी जाहेरी आइसकेपछिको अवस्थामा प्रहरी परिसर काठमाडौँले रेप केसमा मुद्दा दर्ता गरेको छ र किटानी जाहेरी आइसकेपछिको अवस्थामा प्रहरीले मुद्दा दर्ता गर्नुपर्ने नै एउटा बाध्यता भयो। त्यसका बावजुद पनि अब यो घटना कसरी भयो के भयो भन्ने सन्दर्भका तत्त चाहिँ सम्बन्धीका चाहिँ सबुत प्रमाणहरू सङ्कलन गर्ने सन्दर्भमा प्रहरी पनि यकिन भइसकेको अवस्थामा चाहिँ नि मुद्दा दर्ता भएको छ रेप केसमा सन्दीप लामिछानेको विरुद्धमा। अब यसको फर्दर इन्भेस्टिगेसनको पाटो त हुने नै भयो, छँदै नै छ, सबुत प्रमाण सङ्कलनका पाटाहरू आफ्नो ठाउँमा हुने नै भए र पनि मुद्दा दर्ता भएको छ र कानुनी प्रक्रिया यसमा अगाडि बढेको अवस्था छ। अहिले घटना सम्बन्धीका सबुत प्रमाणहरू त हामीले सङ्कलन गर्ने नै भयौँ र नाबालिका जो केटी छ त्यसबाट पनि सबै कुराको जानकारी हामीलाई प्राप्त भइसकेको अवस्था पनि छ र कुन कुन अवस्थामा कुन ठाउँमा चाहिँ नि रेप भयो भन्ने कुराको पनि जाहेरीका साथसाथै हामीले जानकारी सम्बन्धित पीडितबाट प्राप्त गरिसकेको अवस्था पनि छ। त्यो भए हुनाले अब केसको प्रक्रिया अगाडि बढेको छ र रेप केसमा मुद्दा दर्ता भइसकेको हुनाले यो प्रक्रियालाई हामीले अगाडि बढाइरहेछौँ र अनुसन्धान पूर्ण भइसकेपछिको अवस्थामा यो सम्बन्धमा चाहिँ नि डिटेल प्रकाश पारिने नै छ। अब सन्दीपको एकजना साथी छ, साथी मार्फत चाहिँ नि नाबालिकासम्म चाहिँ नि सन्दीपको कनेक्सन भएको अवस्था चाहिँ देखिन्छ र फर्दर यसका पाटाहरू पनि छन्, अनुसन्धानका पाटाहरू छन्। त्यो कुरा अहिले भन्दा त्यति सान्दर्भिक नहोला जस्तो लाग्छ मलाई र त्यतिसम्म भइसकेपछिको अवस्थामा केही सम्बन्ध जोडियो, सम्बन्ध जोडिसकेको अवस्थामा चाहिँ नि दुईटोको मिलाप भयो, मिलाप भइसकेपछिको यो अवस्था हो, यो घटना घट्न गयो र यसमा चाहिँ मुद्दा दर्ता भएको छ र फर्दर यो केस चाहिँ नि प्रोसेसिङकै अवस्थामा छ। सन्दीप नेपालमा छ, विदेशमा छ, यो कुराको हामी अहिले यकिन गर्न सक्ने अवस्थामा छैनौँ। प्रहरी परिचालन भइरहेको अवस्था छ र विदेशमा छ कि नेपालमा छ भन्ने कुराको पनि हामीलाई यकिन भइसकेको अवस्था छैन र त्यसको चाहिँ नि जस्टिफाइड भइसकेपछिको अवस्थामा चाहिँ एउटा निर्णयमा पुगेर हामी अनुसन्धानलाई अगाडि बढाउँछौँ। त्यो गर्ने कुरा कानुन बमोजिमको प्रक्रियामा हामी इन्टरपोल मार्फत चाहिँ नि पक्राउ गर्ने प्रक्रियामा त पछि जाने नै भयौँ।
बालकृष्णजी, एउटा अहिले पछिल्लो समय तपाईँ कानुनको पनि ज्ञाता हुनुहुन्छ। यो देशमा मुख्य गरी हाई लेभलका, हाई प्रोफाइलका, सेलिब्रेटी लेभलका बलात्कार र गैर कानुनी घटनाहरू बढेका देखिन्छन्। पल शाह बलात्कारको अभियोगमा उनी अहिले जेलमा छन्, थुनामा छन्, कानुनी सजाय भुक्तान गरिराखेका छन्। अहिले सन्दीप लामिछाने, क्रिकेट खेलाडी क्याप्टेन सन्दीप लामिछानेलाई बलात्कारको अभियोगमा उजुरी दर्ता भएको छ। यो घटनालाई तपाईँले कसरी लिनुभएको छ? अब यो पल शाहको बयान फैसला त्रुटिपूर्ण छ भनेर केही अधिवक्ताहरूले सार्वजनिक रूपमा बोलेको स्थिति पनि देखियो। यो पल शाहको विषयमा आएको फैसलालाई कसरी लिनुहुन्छ र यो सन्दीप लामिछानेको अवस्था के हो, मुद्दाको अवस्था के हो?
अब पहिलो के छ भने यो हाम्रो कानुनमा अलिकति त्रुटि छ। कानुनमा हाम्रो एउटा मेडिकल्ली भनौँ 16 वर्ष पुगेपछि केटी अथवा केटो 16 वर्ष 18 वर्ष पुगेपछि आफ्नो प्रजननको काम गर्नका लागि योग्य छ। अब कानुन चाहिँ कस्तो ल्याइदियो भने केटोले 20 वर्ष यता बिहे गर्न पाउँदैन, केटीले 18 वर्ष 20 वर्ष यता बिहे गर्न पाउँदैन। 18 वर्षसम्म चाहिँ उनले कसैले इच्छाले पनि जब करनी गर्यो भने करनी ठहर छ भन्ने कानुन छ। अहिलेको सामाजिक तपाईँको सामाजिक सञ्जाल, यसको चाहिँ प्रविधिको विकास, खानपानको कुरा, कोही पनि मान्छे 16 वर्ष हुँदाखेरि तपाईँको कुमारित्व कसैको पनि हुँदैन, केटाको पनि हुँदैन, केटीको पनि हुँदैन। तराईतिर जानुहोस्, पश्चिमतिर जानुहोस्, 15-16 वर्षमा जम्मै मान्छेको बिहे भइसकेको हुन्छ। अहिले हाम्रो बिहे गर्न पाउने उमेरमा त 3टा बच्चा बच्ची जन्मिसकेका हुन्छन्। केही समय अगाडि यो उमेर चाहिँ केटीको र केटाको बिहा गर्ने उमेरमा तलमाथि गर्नुपर्छ। यो 20 वर्षको उमेर हुँदाखेरि त अब कोही पनि मान्छे बच्दैनन् भन्ने के हो भने त्यहाँ दृष्टिकोण आयो। अब पहिलेको कानुनी व्यवस्था चाहिँ के थियो भने केटोले 18 वर्ष पुगेपछि आफ्नो इच्छाले बिहे गर्न पाउँछ, केटीले 16 वर्ष पुगेपछि आफ्नो इच्छाले बिहे गर्न पाइन्छ भन्ने छ। अब जहाँसम्म तपाईँको पलस आएको त्यही हो समस्या। अहिले कानुनीले चाहिँ उनी नाबालिग, वास्तवमा फिजिकल्ली चाहिँ के हो भने उनी बालिग भए। अब अहिले जम्मै उनीहरू बालिग भइसके, उनीहरूको एकअर्काको बिचमा तपाईँको चाहिँ यौन सम्पर्क हुन्छ।
कुरो मिलुन्जेली त्यो चाहिँ के हो त भन्दाखेरि माया प्रीति अलिकति लेनदेनमा तलमाथि भएपछि ल मलाई त 18 वर्षभन्दा तल त तैँले करनी गर्न पाउँदैनस् भनेर उजुरी पर्ने आम समस्या यो कानुनी व्यवस्थाको समस्या हो। संसदमा प्रश्न उठ्यो तर यिनीहरूले मिलाउन सकेनन्।
अहिले सन्दीप लामिछानेलाई लागेको पनि त्यस्तै हो,
सन्दीप लामिछाने पनि त्यही 16 वर्ष नागेकी नै केटी होलान् के हो त्यसको हो 17 वर्ष, यो जम्मै कानुनी व्यवस्था।
17 वर्ष कि 17 वर्ष।
र अहिले यसरी 17 वर्षकी केटीलाई जबरजस्ती करनी, मतलब करनी गर्ने बित्तिकै जबरजस्ती मान्छे हुन्छ भन्ने हो भने तराईतिर र पश्चिमतिर कोही पनि मान्छे बच्दैनन्। अब अहिले चाहिँ के हो भने यो बार्गेनिङ गर्ने, मान्छेलाई फसाउने, आर्थिक उपार्जन गर्ने यो माध्यम आखिर यो त के हो भने बायोलोजिकल निड हो, शारीरिक त तपाईँको मानवीयको चाहिँ तपाईँको गुण हो, त्यो मानवीय गुण उसले पुरा गर्छ, केटाले पनि गर्छ केटीले पनि गर्छ। जब उनीहरूको केही क्या बिचमा केही समस्या आउँछ, लेनदेनका कुरा आउँछन् अथवा अरूले दुरुपयोग गरिदिन्छ, यसलाई फसाइदिनु पर्यो भनेर फसाइदिन्छ। पलसाको पनि घटना त्यही हो, उनीहरूको बिचमा बकाइदा साथ माया प्रीति छ, तपाईँको जम्मै थोक छ, उनीहरूको शैक्षिक चाहिँ के हो भने करनी हो। तर कानुनले के भनिदियो भने 18 वर्ष नपुगेकी केटीलाई उसले मन्जुरीले करनी गरौँ भने पनि जबरजस्ती हुन्छ भनेको त्यही जबरजस्ती करनीको कानुनको चाहिँ के भने सुविधा लिएर पलसा फँसे। किन फँसे पलसा भन्दाखेरि उनले राम्रो सिनेमामा के भने डाइरेक्टर ऊ चाहिँ हिरोको काम गरे, अब उनले चलाएको चाहिँ खेलेको सिनेमा धेरै राम्रो चलो, अनि जुन एउटा यहाँ तपाईँको चाहिँ पुस्तेनी हिरो र हिरोइनी भएका चाहिँ छोराछोरीको सिनेमा चलेन, अनि यहाँ भारतीय सिनेमाको पनि चलेन, अनि के हो भने ल पलसालाई थन्क्याइदिएपछि त हाम्रो सिनेमा चलो। अब सन्दीप लामिछानेको पनि त्यही खेल होला, उनी क्रिकेटमा राम्रो गर्दै थिए, अर्को उनको प्रतिस्पर्धी थियो होला, अर्को कुनै देशको चाहिँ उनीलाई यसरी फसाइदिन पाए क्रिकेट जित्छ भन्नु होला। यसको पछाडिको कानुनी समस्या हो। जबसम्म यो कानुनी समस्या मिलाउन सकिँदैन त्यो चाहिँ यस्ता कुरा आइराख्छन्।
अब
कसलाई आउँछ त भन्दाखेरि चर्चामा आएका मान्छेलाई मात्रै आउँछ, सामान्य मान्छेलाई आउँदैन। सामान्य मान्छे त जम्मै भन्नुहोस् न 16 वर्षमा त तमाम मान्छेको बिहे भइसकेको हुन्छ, बढी तराईतिर र पश्चिमतिर। यो बिहे गर्ने उमेरमा त 3टा छोराछोरी हुन्छन्। त्यसैले यो चाहिँ कानुनको समस्याको कारणले यो आएको कुरो हुन्। कस्तालाई आउँछ भन्दाखेरि जो एउटा पब्लिकली चाहिँ के भने चर्चामा छ, देशका लागि केही योगदान गरेको छ, अनि त्यसलाई फेरि नेपालीको चाहिँ प्रचलन के छ भने अलिकति कोही माथि आफ्ना आयो भने त्यसलाई खुट्टा तानिहाल्ने लेग पुलिङको सिस्टम हो। अनि सन्दीप लामिछानेका पनि प्रतिस्पर्धी होलान्, पलसाका पनि प्रतिस्पर्धी होलान्, अनि कहाँबाट भेटिन्छ भनौँ अलिकति केही त्यसलाई केही गरेर उक्साएर मुद्दा हालिदिने, अनि त जिन्दगी समाप्त भयो। त्यसैले समस्या कानुनमा छ। यसका लागि हाम्रा डाक्टरहरू, मनोचिकित्सक, मनोविज्ञ, वैज्ञानिक र तमाम सोसाइटीका मान्छेलाई लिएर यो विवाह गर्ने केटाको उमेर र केटीको उमेरमा हामीहरूले पुनरावलोकन गऱ्यौँ भने कोही पनि मान्छे के हो भने फस्न सक्ने पर्याप्त आधारहरू छन्।
बालकृष्ण सर, यो एउटा सन्दर्भ भयो। अब जसरी उनी विरुद्ध, सन्दीप लामिछाने विरुद्ध उजुरी परेको छ, बलात्कारको उजुरी परेको छ, अब यसमा प्रहरीको अनुसन्धानले, स्वास्थ्य मेडिकल रिपोर्टले, सबै कुराले एउटा स्थिति ल्याउला, त्यो वातावरण बन्ला, अनुसन्धानले एउटा रिपोर्ट तयार गर्ला, अनुसन्धानले पनि भन्ला, प्रहरीको अनुसन्धानले एक थोक भन्ला। तर यो कानुनले अब उनलाई कस्तो खालको पोजिसन, कानुनी पोजिसन कस्तो हुन्छ उनको?
अब त्यो त अब कस्तो मुद्दा हो होइन, अब अहिले त अब कडै कुरो छ। अब भन्नुहोस् न, 18 वर्षभन्दा कम कि उमेरलाई करनी गरौँ भने 5-6 वर्ष कति, 4-5 वर्ष कैद छ, म ठ्याक्क म भन्न सक्दिनँ, मैले पनि कानुन पल्टाउनुपर्छ। त्यसैले यो चाहिँ कानुनको दुरुपयोग भएको कुरो हो। यो जम्मै कानुनको दुरुपयोग, उनीहरू स्वैच्छिक गरे, अब त्यहाँबाट बिचमा मेनिपुलेट घुम्न गए भए, अनि उसको प्रतिस्पर्धी अथवा कसैले रिस उठ्या हुन्छ, 50वटा हुन्छ नि समाजमा त, त्यो 50वटा समाजले प्रयोग गरिदिने, कहिले कहिले माया पृथ्वीमा गरेको भन्ने, अनि त्यहाँबाट उनीहरूले स्वेच्छाले करनी लिइदिनु गर्ने, अनि कानुन ल्याएर हालिदिने कानुनको झोस, जसको परिणाम के हो भने अलिकति इज्जतदार मान्छे, अलिकति प्रगति गर्ने मान्छे, जसरी पलसा जस्तो, सन्दीप लामिछाने जस्तालाई तिनीहरूले प्रतिस्पर्धीले अघि मैले भने फसाउन सक्ने पर्याप्त आधार छ।
घुम्न गए, होटलमा बसे,
अब कानुन बनाएपछि पुलिसले चलाइदिनु पऱ्यो मुद्दा, त स्वाभाविक हो।
स्वाभाविक हो।
अब फेरि कानुनको चाहिँ समस्या कस्तो हुन्छ भने यो उही अन्धा कानुन भन्छ नि, संसदले कानुन कस्तो बनाइदियो भने कोही मान्छेले चोरी गरेको प्रमाणित भयो भने त्यो मान्छेलाई अमुक कानुनले 5000 चाहिँ पुरस्कार दिनुपर्छ भनौँ भने अनि न्यायाधीशले के भन्नुपर्छ भने फलानु फलानु प्रमाणले यसले चोरी गरेको प्रमाणित भयो, फलानु कानुनले 5000 पुरस्कार पाउने ठहर छ भन्नुपर्छ। अर्को त्यस्तै कानुन के आयो भने कसैले एकदम चोरी पनि गरेको रहन्छ, फटा पनि रहन्छ, ठगी पनि रहन्छ, पुरा सज्जन रहेछ, तर कानुन के आयो भने सज्जन रहेछ भने त्यसलाई चाहिँ 5 वर्ष कैद गर्ने भन्ने कानुन आयो भने न्यायाधीशले कुनै पनि प्रमाणले यसले अपराध गरेको देखिएन, यो त पुरा सज्जन मान्छे रहेछ, त्यो फलानु कानुन बमोजिम चाहिँ यस्तो सज्जन मान्छेलाई 5 वर्ष कैद गर्नुपर्ने कानुन भएको हुनाले मैले 5 वर्ष कैद गरिदिएँ भनेर न्यायाधीशले फैसला गर्नुपर्छ। कानुन न्यायपूर्ण छ, फैसला र समाज न्यायपूर्णमा जान्छ। कानुन अन्यायपूर्ण छ, समाज पनि अन्यायपूर्णमा जान्छ। त्यसैले यो कानुन भनेको चाहिँ यस्तो कुरो अब पुलिसका अगाडि बाध्य छ, उसलाई पनि थाहा छ। 14-15 वर्षदेखि नै उहाँ त्रिभुवन अथवा महेन्द्र 13 वर्षमा जन्मेका होइन नि त, 13 वर्षमा जन्मेका मान्छे 13-14 वर्षदेखि तपाईँको फर्टिलिटीको चाहिँ तपाईँको क्यापासिटी हुन्छ। अब हामीले बिहाको उमेर राखिदिएका छौँ 20 वर्ष, 20 वर्ष बिहाको उमेर भएपछि त सिद्धियो, त्यतिखेर त चाँडा छोराछोरी भइसक्छन्। त्यसैले यो कानुनको समस्या यो आम समस्या भएको छ है। फेरि यो कुरो यति बढ ठुलो समस्याको रूपमा आएको छ, कसैलाई फसाइदिनु पऱ्यो भने यो यस्तो राम्रो हतियार भएको छ, यसलाई हामीहरूले कानुनले पुनरावलोकन गर्नै पर्छ।
भनेपछि यो कानुनको दुरुपयोग नै हो भन्ने तपाईँको।
कानुनको दुरुपयोग हो यो।
बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यस्तो दुरुपयोग बढ्दै जाने भने समाज कता जान्छ भन्ने एउटा चिन्ता भयो। अर्को कुरा, बा साँच्चै बलात्कृत भएका हुन् भने न्याय दिने कुरा पनि आफ्नो ठाउँमा छँदैछ होइन।
होइन, यस्तो छ, पहिले बलात्कृतको जस्तो भन्नु न, अहिलेको कानुनी व्यवस्था 18 वर्ष नपुगेकी केटीले मन्जुरीले पनि करनी गरी भने जबरजस्ती भनिदियो।
यो
16 वर्षमा चाहिँ तपाईँ भोट हाल्न पाउनुहुन्छ, प्रधानमन्त्री छान्ने चुनावमा संसद सदस्य छान्न पाउनुहुन्छ, अनि आफ्नो चाहिँ तपाईँको चाहिँ सेक्सुअल चाहिँ तपाईँको आवश्यकता पुरा गर्न चाहिँ अनि 18 वर्ष पुग्नु पर्सिनुपर्ने। हेर्नुहोस्,
कानुन यस्तो छ भनेर त्यो आवश्यकता पुरा नगरी मान्छे त बस्दैन।
बस्दैन, त्यो त बायोलोजिकल निड हो।
अनि आवश्यकता पुरा गर, त्यहाँ ब्ल्याकमेलिङ गर्न सजिलो भयो।
अब ब्ल्याकमेलिङ अर्को आएर गरिदिन्छ।
यो कानुनको चुनौती हो।
यो कानुनको चुनौती हो यो।
बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे राजनीतिक घटनाक्रम, मैले यो अहिले चर्चाको विषय भएको हुनाले थोरै जिज्ञासा मात्रै राखेको के छ कानुनको अवस्था भनेर। हामी अन्तिम चरणमा छौँ कुराकानीको। जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ यो परिवेशमा?
अब म के भन्छु भने समाज हरेक किसिमबाट भाँडियो। अपराध गर्ने मान्छे सरकारमा छ, महान नेता, भ्रष्टाचार गर्ने, हाइज्याक गर्ने, भ्रष्टाचारका काण्ड गर्ने, मान्छे मार्ने, यी जम्मै भयो। अब त कस्तो भयो भने भ्रष्टाचार नगर्ने, अपराध नगर्ने त मान्छे नै नहुने भयो यो देशमा। कानुनको त्यति ठुलो संरक्षण भयो। हेर्नुहोस् त, पलसालाई उमेरको कारणले, उनीहरूको चाहिँ आफ्नो माया प्रीतिको कारणले त्यसलाई अपराध ठहर गर्ने, इगो साध्ने माध्यम भयो, कानुन भयो।
इगो साध्ने एउटा माध्यम हो कानुन।
अनि त्यहाँबाट सन्दीप लामिछानेलाई गर्ने, तर ललिता निवास खाने माधव नेपाललाई चाहिँ हाम्रो कानुनले नसुने, एनसेल खानेलाई पनि नसुने, 33 किलो सुन खानेलाई पनि कानुनले नसुने, पशुपतिमा झलारी चढाएको भनेर 9 किलो सुन च्वाप गर्दा पनि हाम्रा कुनै कानुन कार्यान्वयन गर्ने एजेन्सीले त्यो चाहिँ नदेख्ने। के देख्ने भन्दाखेरि चाहिँ त्यो चाहिँ जबरजस्ती करनीको कुरो चाहिँ देख्ने, उमेरको कारणले, उनको आवश्यकताको कारणले, त्यसमध्ये पनि बढी सेलिब्रेटीहरूको यो सामाजिक सञ्जाल छ, त्यो प्रयोग गरिराखेका छन् मान्छेले। त्यसैले यो के हो भने नेपाल कठिन अवस्थामा छ। अब जनताले एकचोटि निर्णय गर्नु पर्यो। जस्तो अहिले दसैँको बेला आउन आँटेको छ, नेपाली जनता हरेक ब्याङ्कमा नयाँ नोट साट्न जान्छन्। नयाँ नोटको मूल्य र पुराना नोटको मूल्य एउटै हो, तर जनतालाई पुरानो नोट होइन नयाँ नोट चाहिएको छ हामी नागरिकलाई। अब नेता र पार्टी पनि अब पुराना तपाईँको गन्धे नोट जस्तै पुराना भएका पार्टी नेता र चाहिँ नोट्स चाहिँ पार्टी समाउने कि अब नयाँ कटकटिया नोट खोज्ने। अब नेपाली जनताले पनि दसैँमा जसरी आम नेपाली जनताले नयाँ नोट साट्न लालायित हुन्छ, त्यही लालायित न यो मङ्सिर 4 गतेको चुनावमा पनि अब नेता साट्नु पर्यो। पुराना नेता पुराना नोट अब हटाइदिनु पर्यो, अब जम्मै कटकटिया नोट ल्याउनु पर्यो। अब त्यो काम नेपाली जनताले गरे भने देश बच्छ।
यिनै हाइज्याकर, तपाईँको टाउको काटुवा, 17,000का हत्यारा, ललिता निवास खाने, क्यान्टनमेन्ट खाने, 33 किलो सुन खाने, पशुपतिमा 9 सुन चढाए भनेर 9 किलो सुन खाने काण्डका त काण्डै काण्ड भन्ने हो भने आधी घन्टा लाग्ला नेपालका काण्ड। यस्ता काण्डवालालाई भोट दिनुभयो भने नेपालको र हामी नेपालीको योभन्दा दुरवस्था हुन्छ। त्यसैले बाँकी नेपाली जनताले विवेक प्रयोग गरौँ। तपाईँको एक भोट यो देश राख्ने र नराख्नेसँग सम्बन्धित छ, यो देशमा भ्रष्टाचारीलाई कारबाही गर्ने कि नगर्नेसँग सम्बन्धित छ। तपाईँको एक भोट तपाईँका छोरा नातिको भविष्यसँग जोडिएको छ। तपाईँले भोट मासु चिउरामा नसाट्नुहोला, पैसामा नसाट्नुहोला, खोजी खोजी पैसा चाहिँ खाइदिनुहोस्। बाउको सम्पत्ति बेचेर ल्याएर घडेरी बेचेको, घर बेचेको पैसा होइन, देशै बेचेको पैसा हो। यस्तो अवस्थामा अब जनताले चाहिँ अलिकति बेइमान पनि हुनु पर्यो, तँलाई नै भोट दिन्छु भनेर खोजी खोजी पैसा खाने। तर भोट चाहिँ यी जसरी पुराना नोट लिएर नयाँ नोट साट्ने कल्पना हरेक नेपालीको छ, त्यसरी नै अब नेता पनि नयाँ छान्नु पर्यो, पार्टी पनि नयाँ छान्नु पर्यो। अब विवेक हेरेर प्रयोग गर्नु पर्यो, कसले देश र देशवासीका लागि काम गर्यो ती मान्छे छान्नु पर्यो। होइन यिनै अपराधी छान्नुहुन्छ भने यो देशको अवस्था योभन्दा खतरा हुन्छ, देशै रहन्छ कि रहँदैन। यी 12 बुँदेवालालाई तपाईँले मतदान गर्नुभयो भने देश ठुलो सङ्कटमा पर्छ। यिनीहरूले चाहिँ यो देशलाई के हो भने कि फिजी बनाइदिन्छन् कि सिक्किम बनाइदिन्छन्। देश राख्ने नराख्ने, आउँदा सन्ततिको भविष्य कस्तो हुने, यो जम्मै तपाईँ नेपाली जनताको हातमा छ। ठन्डा दिमागले सोच्नुहोला। अहिलेसम्म नेता र पार्टीले के गरे लहै लहैमा नहिँड्नुहोला। तपाईँको हातमा यो देशको भविष्य र आउँदा सन्ततिको भविष्य जोडिएको होलाले 10 घन्टा सोच्नुहोस्, ठन्डा दिमागले सोच्नुहोस्। विवेक प्रयोग गर्नुभयो भने देश रहन्छ, होइन मासु चिउरा र रक्सीमा लय लयका भरमा मेरो बाउले पनि रुखैमा हालेको, मैले पनि रुखैमा हाल्ने भन्ने जानुभयो, मेरो बाउले पनि सूर्यमा हालेको, मैले पनि सूर्यमा हाल्नुपर्छ भनेर जानुभयो भने जे हालत सिक्किम र अफगानिस्तानको भयो, जे हालत फिजीको भयो, यो देशको पनि यही हालत हुन्छ। त्यसैले मङ्सिर 4 को निर्वाचनमा विवेक प्रयोग गर्नुहोला। हामी उदाहरणमा दिन्छौँ नि, छोरी बेटी कसैले दिनु पर्यो भने सोच विचार गरेर दिन्छौँ नि। यो मतदान भनेको पनि छोरी कन्यादानभन्दा कडा चिज हो यो। जसरी तपाईँ छोरी दिँदाखेरि धेरै कुरो विचार गरेर दिनुहुन्छ, त्यसरी नै यो चाहिँ जसरी कन्यादान गर्दा तपाईँ विचार गर्नुहुन्छ, मतदान गर्दा पनि विचार गर्नुहोस् है। जथाभावी जसरी छोरीलाई जो पायो उहिले केटालाई दिँदाखेरि जसरी छोरीले दुःख पाउँछ, तपाईँले मतदान गर्दा पनि जो पायो उहीलाई मतदान गर्नुभयो भने, यी पुराना असफल नेता असफल पार्टीलाई मतदान गर्नुभयो भने जसरी छोरीले दुःख पाउँछ तपाईँले पनि त्यसरी नै दुःख पाउनुहुन्छ। त्यसैले जनताले यसमा विवेक प्रयोग गर्नको लागि म नेपाली जनतालाई अनुरोध गर्छु र हामी यस्ता कुरा भनी पनि राख्छौँ। अब केही समय पछाडि हामी पनि यस्ता कुरा जनसमक्ष के भने ल्याउनेमा छौँ। अब हाम्रा कुरा पनि सुनिदिनु होला भन्ने म नेपाली जनतालाई अनुरोध गर्छु।
असोज 1 गते संसदको आयु सक्ने भन्ने एउटा अहिले त्यो बाहिर आएको छ। 1 गते यो संसदको आयु सकिने हो भने यहाँ भएका विधेयक र महाअभियोगका प्रसङ्गहरू कसरी अगाडि जान्छन् भन्ने कुरामा चोलेन्द्रजीको स्थिति के हुन्छ, नागरिकता विधेयक र अन्य विधेयकहरू के हुन्छन्, सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक र सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकहरू के हुन्छन् र अब त्यो अगाडि नै समय अवधि, चोलेन्द्रको समय अवधि नै यो सदन चाहिँ विघटन भयो भने त्यस पछाडि कस्तो स्थिति हुन्छ, के उनी फर्किन्छन् भन्ने जिज्ञासा छ, बताइदिनुहोस्।
अब पहिलो यो संविधानमा सभामुख र उपसभामुखको कार्यकाल कहिलेसम्म भन्ने एउटा व्यवस्था छ। त्यहाँ चाहिँ निर्वाचनको मनोनयन पत्र दर्ता गर्ने दिनमा सभामुख र उपसभामुखको पद जान्छ। यो संविधानमा संसद विघटन गर्ने पनि कल्पना गरिएको छ। संसद विघटन भयो। संसद विघटन हुँदाखेरि अप्पर हाउस त चलिरहेको छ, लोअर हाउस हुँदैन, प्रतिनिधि सभा हुँदैन। अनि त्यो प्रतिनिधि सभाको सभामुख र उपसभामुख चाहिँ किन जरुरी भयो भने उनीहरू संवैधानिक परिषदमा हुन्छन्, नियुक्ति गर्नु पर्यो। त्यो कारणले गर्दा त्यो संसदको निर्वाचन हुने मतदाता तपाईँको नोमिनेसन गर्ने दिनसम्म मात्रै प्रतिनिधि सभाका सभासद के अरे सभामुख र उपसभामुखको जागिर रहन्छ। अब संविधानले सभामुख र उपसभामुखको जागिर चाहिँ मनोनयन पत्र दर्ता गरेका दिनमा जाने, अनि यो संसदको कार्यकाल चाहिँ फागुनसम्म बनाउने भन्ने कुन सिल्लीले यस्तो ऐन ल्यायो म बुझ्न सकेको छैन।
होइन, त्यो त खारेज भयो, गरिसके त छैनन्, तर पनि एक भनेका छन्,
खालि गरिसकेका छैन, खालि भन्न चाहिँ भने अहिले पनि संशोधन प्रस्ताव राखेर छलफल गर्दैछन्।
छलफल गरिरहेका छन्।
मन्त्री परिषदले निर्णय गरेर हाउससँग सरकारले यो विधेयक फिर्ता पाऊँ भनेर निर्णय माग्नुपर्छ, अनि हाउसले फिर्ता दिनुपर्छ। अहिले यो सब हाउसको सम्पत्ति भएर बसेको छ। यो अहिले समाचारमा चाहिँ फिर्ता गर्ने फिर्ता गर्ने भन्ने भयो, तर कानुनमा भने फिर्ता भएको छैन।
छैन,
यो अहिले संसदको सम्पत्तिको रूपमा बसेको छ। अब जहाँसम्म यी अब यही 9 दिनभित्रमा हातटुटे गरेर 24 घन्टै चलाएर गर्न पनि सक्छन्, तर यति चाँडो होला जस्तो मलाई लाग्दैन। भए पनि महाभियोग प्रस्ताव पास हुँदैन, किनभने दुई तिहाई त एमाले नदिउन्जेली दुई तिहाई पुग्दैन।
पुग्दैन,
नदिने बित्तिकै उनी त संसद के अरे अदालतमा आए। अदालतमा सायद यिनी असोज 2 र 3 गते यिनी हाजिर हुन पाउँछन्। महाभियोग पनि विचाराधीन भयो, निर्णय गरेनन् भने पनि त्यो संसदको कार्यकाल सकिएपछि कुनै प्रस्ताव बाँकी रहँदैनन्।
रहँदैन।
अब आउने संसद त नयाँ कार्यकालको नयाँ संसद हो। अब त्यसैले चोलेन्द्र शमशेर असोज सर्वोच्च अदालत फर्किन्छन्।
असोज 2 गते सर्वोच्च फर्किन्छन्,
1 गते संसद विघटन हुन्छ, कोही पनि रहँदैन, सभामुख पनि रहँदैन, उपसभामुख पनि रहँदैन, संसद रहँदैन।
रहँदैन,
संसद समाप्त भइसकेपछि त्यो पुरानो यो काम नलाग्ने संसदले गरेको काम कुनै नयाँ संसदले जिम्मा लिनु पर्दैन। उसको महाभियोगको प्रस्ताव असफल हुन्छ, विधेयक पनि असफल हुन्छन्, सम्पूर्ण कुरो। किनभने भन्दाखेरि भोलि अर्को सरकार आएपछि कुन सरकार आउँछ थाहा छैन, त्यो सरकारको के प्राथमिकतामा पर्छ त्यो पनि थाहा छैन। त्यसैले यो सिद्धान्त के हो भने यो संसदको भरिमा आएका प्रस्तावहरू यो संसदको कार्यकालभित्र निरूपण गर्न सकिएन भने ती जम्मै निष्क्रिय रूपमा रहन्छन्। यो चाहिँ बेपत्ता आयोगवाला विपत्ता सम्बन्धी जुन एउटा ऐन ल्याएर प्रचण्डलाई माफी मुल्तवी दिने खेल खेल्दैछन्, अब यो पनि हेरौँ, अब रातारात गर्न सक्छन्, यहाँ त रातारात काम हुन्छ, तर यो पनि त्यति सजिलो पास हुन सक्छ जस्तो लाग्दैन। तर अब यी हत्याराहरूले जे पनि गर्न सक्छन् आफू बाँच्नका लागि। भोलि अर्को संसदमा आउन सकिन्छ कि सकिँदैन, सरकार कसको बन्छ, कस्तो खालका मान्छे सरकारमा आउँछन्, यिनीहरूलाई त अनिश्चित छ।
अनिश्चित छ।
त्यसैले यो चाहिँ यही अब 9 दिनका दिनमा यिनीहरू के हो भने निप्टारा गर्न सक्छन्। तर महाभियोगको चाहिँ प्रस्ताव 9 दिनमा किनभने सकिला जस्तो लाग्दैन। प्रश्न त सर्वोच्च अदालत असोज 2 गते चोलेन्द्र फर्किन्छन्, त्यसपछि सर्वोच्च अदालतका न्यायाधीशका अगाडि धर्मसङ्कट पर्छ।
भनेपछि असोज 2 गते चोलेन्द्र फर्किँदैछन् सर्वोच्च
उनका अगाडि अर्को न्यायाधीश बस्ने कि नबस्ने, उनलाई फैसला गर्न दिने कि नदिने, उनलाई चाहिँ के हो भने गोला प्रथामा राख्न मिल्ने कि नमिल्ने, यी जम्मै कुरो त्यसपछि सुरु हुन्छ,
सुरु हुन्छ र फेरि अदालतमा विषय आइपुग्छ र फेरि लडाको त्यहाँ सुरु हुन सक्छ।
आइपुग्छ, सुरु हुन्छ सक्छ।
ठिक छ, यो एउटा सन्दर्भ तपाईँले बताइदिनु भयो। अर्को सन्दर्भ, अहिले चुनावी माहौलमा गठबन्धन गरेर जाने दलहरूबीच समझदारी बन्न सकेन, सिट बाँडफाँडमा समझदारी बनेको छैन, ओखर र पाङ्राको स्थिति छ। बताइदिनुहोस् त, यो गठबन्धनको स्थितिलाई कसरी हेर्नु भएको छ,
यो कस्तो रहेछ भने यो सिट बाँडफाँडको मात्रै कुरो रहेनछ।
के के रहेछ यसमा?
यहाँ के रहेछ भने राष्ट्रपति को हुने, उपराष्ट्रपति को हुने, प्रधानमन्त्री को हुने, सभामुख को हुने, अनि अहिले पनि मन्त्रीको भाग लाग्ने रहेछन्, अनि राष्ट्रिय सभाको अध्यक्ष को हुने, अहिले भाग शान्ति छ। अब माधव नेपालको चाहिँ के इच्छा छ अरे भने अब आफू राष्ट्रपति भएर यो ललिता निवासमा आफू राष्ट्रपति भइसकेपछि त त्यो मुद्दा फस्याक फुसुक पार्न सकिन्छ भन्ने उनको दाउ राष्ट्रपतिमा। अब चाहिँ शेरबहादुरले फेरि झल्लुनाथलाई के भनेको छ अरे भने अबको राष्ट्रपति त भनिदिएको छ अरे। त्यसैले यो सिट बाँडफाँडमा मात्रै कुरो मिलेर मिल्दैन। अब आउने सरकारको प्रधानमन्त्रीको, उपप्रधानमन्त्रीको, मन्त्रीको, अब यो त के हो भने निर्वाचन त जनताले भोट हाल्नै परेन नि।
होइन, यिनीहरूले बाँडेर हुन्छ र जनताले भोलि पद बाँडेर जसले जे जे लिन्छु भनेका छन् उनीहरूलाई नै हराइदिए भने, जनताले हराइदिए भने कहाँबाट हुन्छन् राष्ट्रपति प्रधानमन्त्री?
अब होइन, यिनीहरूको त मनको ल हराइदिए भने त हराइदिए, यिनीहरूले मनको लड्डु घिउसित खान त पाए। यसले चाहिँ के देखियो भने यो जनतालाई भोट माग्ने भनेको कुरो त खालि नौटङ्की मात्रै रहेछ नि यिनीहरूको नजरमा है। अब जनताले भोलि के गर्छन्, कसलाई भोट हाल्छन्, कसलाई दिन्छन्, त्यो जनताको विवेकको कुरो। तर यिनीहरूले त्यो जनतालाई के भने भने बदुवा मजदुर हुन्, हामीहरूले जहाँ भोट हाल भनौँ त्यहीँ हालिदिनुपर्छ, माओवादीले रुखलाई हाल्नुपर्छ, काङ्ग्रेसले हँसिया हतौडालाई हाल्नुपर्छ भनेर यिनीहरूले त्यो जनतालाई बदुवा मजदुरको रूपमा प्रस्तुत गरेका छन्। अब यी देशद्रोही यिनीहरूको समस्या के छ भने यो ठगबन्धन बनाएनन् भने यी जम्मै जेल जान्छन्। त्यसैले यिनीहरू बाध्य के छन् भने यिनीहरूलाई विदेशी शक्तिले पनि यो ठगबन्धन बना अनि त्यसलाई ठग भनेर दबाब दिएको छ। यिनीहरूका पनि अगाडि के छैन भन्दा विकल्प यो गठबन्धन बनाएर फेरि लाटलोट गरेर सरकारमा आयो भने यी जम्मै मान्छे जेल जान्छन्। त्यसैले यसको पछाडि अब यो सिटमा बाँडफाँडमा मात्रै कुरो नमिलेर त्यो पदमा पनि कुरो मिल्ने भएको कारणले अब गाँठी कहाँ पुग्छ भने प्रधानमन्त्री पहिलोको हुने, शेरबहादुर हुने कि प्रचण्ड हुने, त्यहाँ यिनीहरूको गाँठो छ। त्यो गाँठो फुलायो भने राष्ट्रपतिको हुने, हरेकले हरेक पद दाबी गरिरहेका छ। र अर्को यसको सम्भावना के हुन्छ भने सायद यिनीहरू सम्झौता के गर्दैछन् भने जसले बढी सिट ल्याउँछ त्यो मान्छे प्रधानमन्त्री, दोस्रो सिट ल्याउनेले राष्ट्रपति, तेस्रो सिट ल्याउनेले चाहिँ सभामुख, त्यसरी बाँड्ने फर्मुला बनाउँदैछन् भन्ने म सुन्छु। यो फर्मुला बन्यो भने के हुन्छ भने काङ्ग्रेसले माओवादीलाई भोट हाल्दैन, माओवादी र यो माधव नेपाल पार्टीले काङ्ग्रेसलाई भोट हाल्दैन, किनभने आफू प्रधानमन्त्री हुनु पर्यो नि त। सम्झौता त के हुन्छ भने यिनीहरूको सबभन्दा बढी सिट ल्याउने प्रधानमन्त्री हुन्छ। भनेपछि मानौँ न काङ्ग्रेसले बढी सिट ल्याउनु पर्यो भने के गर्नु पर्यो भन्दाखेरि माधव नेपाल र एमालेवाला पार्टीलाई भोट हाल्नु भएन, माधव नेपाल र यो चाहिँ माओवादीवाला पार्टीलाई भोट हाल्नु भएन। अब यिनीहरूको त एकले अर्काको लङ्गौटी खोलाखोल गरेर अनि जम्मै लङ्गौटी अब यिनीहरूको उत्रिनेवाला छ।
किन ठुलो ठुलो जो ठुलो दल हुन्छ ऊ प्रधानमन्त्री हुने भनेपछि त ठुलो हुन दिनु भएन।
ठुलो भने त अर्कालाई ठुलो हुन दिनु भएन, माओवादीले काङ्ग्रेसलाई ठुलो हुन दिनु भएन, काङ्ग्रेसले उसलाई माओवादी अथवा लेफ्ट भनौँ न, माधव नेपाल, प्रचण्ड, बाबुराम, वामदेवलाई ठुलो हुन दिनु भएन। भोलि सिट चाहिँ तपाईँको यो गठबन्धनभित्रका वामले सिट बढी ल्यायो भनेदेखि त प्रचण्ड प्रधानमन्त्री हुन्छ। त्यसैले यिनीहरूको अब लगौटी यति नराम्रोसँग उत्रिन्छ, नभए त कोही मान्नवाला। तर अहिलेसम्म भाँडभैलो भएको जम्मैको झगडा के हो त भन्दाखेरि प्रचण्ड प्रधानमन्त्री हुन नपाएको, जम्मै यो देशको अहिले भाँडभैलो आएको प्रचण्ड प्रधानमन्त्री हुन केपी शर्मा ओलीले नदिए बापतको भाँडभैलो। ऊ प्रधानमन्त्रीमा ज्यान गए छोड्दैन। अब मध्यममार्गी सम्झौता के गर्छन् भने ल जो बढी सिट ल्याउँछ त्यही मान्छेलाई प्रधानमन्त्री दिने। अब एकले अर्कालाई बढी सिट ल्याउन त दिनु भएन, एकले अर्कालाई हराउन थाल्नु पर्यो। अनि चाहिँ के हुन्छ भने अनि चाहिँ यी तासका घर जस्ता एकैचोटि के हो भने यो बालुवाको महल हुन्छ नि, बालुवाको महल ध्वस्त हुन्छ।
तपाईँहरू पनि निर्वाचनमा भाग लिँदै हुनुहुन्छ होइन?
अब हामी पर्सि शुक्रबार 24 गते रिपोर्टर्स क्लबमा एउटा हाम्रो टोटल दृष्टिकोण, निर्वाचनप्रति हाम्रो के धारणा, हामी चुनावमा भाग लिन्छौँ लिँदैनौँ, चुनावमा भाग लिँदा के के एजेन्डा लिएर जान्छौँ, जनतासित दुई तिहाई दिए भने के गर्ने, सामान्य बहुमत दिए भने के गर्ने, केही सिट मात्रै हामीहरूलाई दियो भने के गर्ने भनेर हाम्रो समग्र कुरो को को कहाँ कहाँ चुनाव लड्छौँ, कुन कुन क्षेत्रमा चुनाव लड्दैनौँ, चुनाव लड्दा के के एजेन्डा हुन्छन् र यो हाम्रो पनि एउटा के हो भने देशभक्तहरूको गठबन्धन छ, त्यो गठबन्धनमा को को छन्, को कोमा चाहिँ अभियान र चाहिँ के हो भने पार्टी मिलेर एक भएर चुनाव जान्छौँ अथवा जाँदैनौँ, त्यो कुरो चाहिँ हामी पर्सि 24 गते 1 बजे रिपोर्टर्स क्लबमा हामी जनताका अगाडि सविस्तार चाहिँ के हो भने हाम्रो पोखो खोल्छौँ। त्यसका लागि तपाईँलाई पनि त्यो कार्यक्रममा मैले यहीँबाट निम्ता गरेँ।
समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।